यस्तो खतरनाक टर्निङ, यस्तो खतरनाक।
गुरुदेवको घर यहाँबाट हो?
हो त।
सिधै डाउनफल, डाउनफलमा पनि टर्निङ।
हो है। एकजना गुरुदेव चाहिँ सबै भन्ने हात त राम्रो भन्ने चाहिँ बाँस बसे।
देख्दै गरेको गोक भन्ने जग्गा।
गोक। ल यो चाहिँ दार्जिलिङको गोक भन्ने चिज चाहिँ यहाँबाट देखिरहेको छ। हामी सिक्किम जाने, ओके, सिक्किम जाने अन the
यता यता गोक यो।
एकछिन तार नभएको ठाउँमा अलिकता उसलाई फोटो खिच्नु पर्यो।
वे, हामी सिक्किम जाने क्रममा छौँ हामी।
अहिले म तपाईँलाई दामी जग्गामा रोकिदिन्छु पर्खिनु।
दामी जग्गामा रोक्नु हुँदैन।
हेर्नु, यहाँनिर टी स्टेट स्टार्ट भयो फेरि यतापट्टिको है। हिजोको देखाएको हामीले अर्कै साइडको टी स्टेट हो,
आज कञ्चनजङ्घा दामी देखेँ टाइगरले।
हजुर।
आजको चाहिँ यतापट्टिको सिक्किम जाने बाटोको टी स्टेट हो यो सबै होइन।
यहाँ अर्को फोन चार्जमा नराखेको, तिम्रो फोन चार्जमा राखेको तिमीले उ ल्यायो गएर तिमी यहाँ
यस्तो डेन्जर रोड छ कि यार, मैले नेपालमा यत्रो, मैले 77 जिल्ला अल नेपाल भ्रमण गरेँ है, मलाई यहाँको चाहिँ रोड चाहिँ खतरनाक लाग्यो कि, एकदमै डाउन हिल, त्यसपछि फेरि यस्तो टर्निङ पनि फेरि क्या, यस्तो सार्प टर्निङ क्या।
के हुन्छ, धेरै नपुगेको खिच्नु पर्ने
अलिकति कर्मथलो त उता नेपालको
ल साथीहरू, मैले एउटा चिज चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँबाट क्यामेराबाट पर एउटा सानो गाउँ देखिरहनु भयो होला है। त्यो गाउँ चाहिँ यहाँ दार्जिलिङको लेप्चा बस्ती, टकबर लेप्चा बस्ती भनिँदो रहेछ त्यो ठाउँलाई चाहिँ।
टकबर।
त्यो चाहिँ स्पेसली हाम्रो सङ्गीतकार भनौँ, गायककार, महान गायककार होइन, उदय सोताङ र मनिला सोताङज्यूको बस्ती रहेछ त्यो एरिया। त्यो उहाँ चाहिँ जन्मथलो चाहिँ यहाँ रहेछ, उहाँहरू यहाँबाट बिलोङ्स गर्नुहुँदो रहेछ र अहिले चाहिँ उहाँ यहीँ हुनुहुन्छ भन्ने कुरा पनि थाहा भयो हामीलाई है।
जन्मथलो।
अहिले आउनुभएको छ, यहीँ हुनुहुन्छ अरे आफ्नो घरमा है।
ल यही भ्लग मार्फत नमस्ते।
यहाँबाट नमस्कार गरेँ मैले उहाँलाई है, म पनि एउटा उहाँको फ्यान हुँ कि। लु हामी बोर्डरमा आइपुग्यौँ, दार्जिलिङ वेस्ट बङ्गाल र सिक्किमको बोर्डर है। यो ब्रिज ल सिङ्ला फ्रन्टियर पोस्ट है, सिङ्ला।
हजुर
ल अब यो
खोइ त हामीलाई चाहिँ देखाउँदैन मान्छे, खालि एक्लै एक्लै घुम्न आएको रहेछ।
हो, पहिला पहिला यहाँ देखाऊँ न, ब्रिजलाई देखाऊँ होइन। यो खोला छ, यो ब्रिजको नाम के? सिङ्ला पुल, सिङ्ला ब्रिज।
हजुर।
ल सिङ्ला ब्रिज रहेछ। यो चाहिँ बोर्डर है, अब सिक्किम र वेस्ट बङ्गालको बोर्डर। र हामी छौँ यहाँ, हामी चाहिँ यात्रा गर्दैछौँ गाडीमा चट्ट लगाएर।
यसलाई चाहिँ रामबाम ब्रिज भन्छ।
रामबाम,
रामबाम ब्रिज।
ए ल ब्रिजको पनि नाम रहेछ नि त है। अब हाम्रो चेकिङ हुने यहीँ हो, सिक्किम पुलिस डायल 112।
ए
अब यहाँ चाहिँ हामीले क्यामेरा बन्द गरौँ है। अब यहाँ सिक्किम भनेर लेखिएको छ, welcome to Sikkim. हामी राइट now अहिले आइपुगेको छौँ सिक्किम बोर्डरमा है। यो चाहिँ check post, welcome to Sikkim border पछाडिपट्टि छ है।
A
यहाँ आइपुगेको छौँ। हाम्रो यहाँ सरहरू हुनुहुन्छ है, इमिग्रेसनको सरहरू हुनुहुन्छ।
यहाँ सरको मोबाइल पनि पाइसकेको छु।
यहाँ है सब्सक्राइबर, हाम्रो सरलाई यहाँ सब्सक्राइब गराउनु लाग्दै हुनुहुन्छ है। अब उहाँले हाम्रो भिडियो हेर्नुहुन्छ भोलिपर्सि है, रमाइलो।
अब हामीलाई चेकिङ नै हुँदैन सरले, यहीँ समय हालिदिन्छ नि उहाँले।
अब नागरिकता एकदम उयो गरेर मात्रै गइहाल्छ है, गाडी केही चेकिङ हुँदैन, गाडी केही चेकिङ
ए त्यही है। हजुर, हामी रामबाम चेक पोस्ट भनेर यहाँ छ, welcome to Rambam check post है। यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो बोर्डमा है। यो चाहिँ अब हामी अर्ग्यानिक स्टेटमा चाहिँ हामी इन्टर गर्दैछौँ। ब्युटिफुल सिक्किम धेरै राम्रो छ भन्ने प्रशंसा सुनिएको छ, देखिएको छ है। अब त्यो चिज चाहिँ हामी एक्सपिरियन्स गर्न जाँदैछौँ। सिक्किमको एउटा पर्टिकुलर, हामी गान्तोकमा चाहिँ जाँदैनौँ, तर एउटा पर्टिकुलर ठाउँसम्म चाहिँ हामी जान्छौँ है।
उहाँले एन्ट्री गर्नुहुन्छ? उहाँ हो।
हामी यसरी
ल
गर्छ हो, एन्ट्री गरेर त्यो माथि पछाडि पर्छ नि
डिजेल सरसँग कुरा गरेर
तपाईँ कस्तो गोरो
तपाईँहरूलाई
यही
देखेछ कसरी रे?
सिग्नेचर चाहियो।
एक्स्ट्रा व्हाइट
लु जानुहोस् त, लु
जा हो।
होइन, लाइट सिक्किमको लाइट पऱ्यो नि।
जानुहोस् त।
ए ल, ए हजुर हस्, ल welcome to Sikkim है। हामी हिँडेर चाहिँ अहिले चेकपोस्टभित्र यहाँ चाहिँ साइन गर्न आउँदैछौँ है। Rambam check post, commercial taxes division, finance department, government of Sikkim होइन त।
हेर्न आइदिनु भएको अरे, सँगै छु भनेर सहमति।
सहमति जनाउन होइन त।
हामी तिनजना, हुन त पाँचजना हुनुहुन्छ, तर उहाँहरू यहीँको हो, हामी चाहिँ काठमाडौँबाट।
भित्र सिग्नेचर हुँदैछ है।
इन्ट्री गर्नुपर्छ, भिजा लगाउँदैछु फरेनरको।
होइन यो स्टेट इन्ट्री हो नि त, त्यही भएर चाहिँ।
फरेनर रे हामी।
होइन होइन, उतापट्टि गाह्रो हुन्छ के चेकिङ भयो भने यहाँ।
इन्टरनेसनल बोर्डर क्रसिङ गर्दा चाहिँ भिडियोग्राफीहरू अलाउ छैन होइन, तर यो त स्टेट बाई स्टेट हो नि त। अब एउटा स्टेटबाट अर्को स्टेट छिर्ने हो नि त। हामी नेपालबाट इन्डिया त छिरिसकेका छौँ नि त उताबाट होइन। त्यो इन्टरनेसनल बोर्डर क्रस गर्दा चाहिँ सिक्योरिटी त्यहाँ चाहिँ त्यो
गान्तोक जान चाहिँ नि फोटो चाहिन्छ।
ऊ यहीँ
मलाई
ए
गान्तोक जान चाहिँ नि फोटो चाहिन्छ। यहाँ चाहिँ नि फोटो चाहिन्छ।
हामी आज जाने होइन,
ए
गान्तोक यो पनि सिक्किमै हो, तर सिक्किमको एउटा
जाँदैन हामी गान्तोक।
सिक्किमको एउटा हामी अर्कै पार्टमा जान्छौँ क्या।
स्टेट, यो अर्कै डिपार्टमेन्ट हो।
ए हामीलाई ब्युटिफुल पार्ट थुन्माली लिएर जानुहुन्छ। हाम्रो यहाँ विशेष गाइड यहाँ हुनुहुन्छ।
पाँच भाइ त
यति रमाइलो, सबै इन्फर्मेसन थाहा छ है।
ए दिदी त सुपर स्मार्ट हुनुहुन्छ, चप्पा चप्पा थाहा छ दिदीलाई, थाहा नभएको।
चप्पा चप्पा। खै दिदी चाहिँ देखाएको छैन, बहिनी मात्रै देखिरहेको छ त।
त्यही त दिदी हुनुहुन्छ त्यहाँबाट।
आन्टीको मैले के छ देखिहाल्छ नि।
कहाँ
फ्रेम यहाँ हो कि ओरिजिनल फ्रेम यहाँबाट सानो फ्रेमबाट देखिरहेको छ नि त, यहाँबाट फुल फ्रेम आउँछ नि।
के भन्छ सिरिज आउँदाखेरि
खिचिहाल्नु।
ए ल ल हामी सिक्किमभित्र प्रवेश गऱ्यौँ।
पेलिङ देन्तामबाट डल्लै जान्छ हो।
यो चाहिँ अब जोरथाङको ब्रिज है, यो चाहिँ जोरथाङ ब्रिज। अब यताबाट चाहिँ अब वेस्ट सिक्किम जान्छ अरे होइन।
अब हामी यहाँ उयो जाने चाहिँ यहाँबाट हो, यो राभाङ्गा जाने चाहिँ।
यो हामी यहाँ हामी चाहिँ ए हामी चाहिँ ल अनि यता सिधा गयो भने चाहिँ
तर अब अहिले चाहिँ यहाँ लन्च, यहाँ ब्रेकफास्ट गर्छ यहाँ।
अलिकति ब्रेकफास्ट गर्छु ल।
ए अनि सिधै गयो भने चाहिँ
यता गयो भने चाहिँ सिलगढी उयो
ए
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर।
उसहरू पनि जान्छ, गान्तोकहरू पनि जान्छ।
सिक्किमतिर ए यहीँबाट बनायो होला गीत त्यसो भए।
ए जानु गीत गाइहाल्नु, त्यो दिइहालेँ।
तिमी जाने सिलिगुडी म जाने
जान्नुहुन्न क्या मम्मीहरूले यस्तो डाइलग
ए
सिक्किमतिर भन्ने गीत छ नि।
दिनै जान्नु।
सामान के खाने आऊ है।
जोरथाङमा छ है, जोरथाङमा। अब हामी अब यहाँ हल्का फुल्का खाजा खान्छौँ है। अब दिदीलाई भोक लाग्यो, हामी ब्रेकफास्ट गर्छौँ।
अब यति बेला चाहिँ ट्राभल नगर्नु।
नामग्याल होटलमा चाहिँ हामी छिर्दैछौँ अहिले, नामग्याल होटलमा है। यहाँबाट मेरो पछाडि चाहिँ यो सिलगढी जाने बाटो है, हाइवे ठुलै बाटो रहेछ। अनिखेर यतापट्टि यो पछाडिको बाटोबाट चाहिँ है अब के गर्नु, मान्छे त पुरै नेपाली नेपाली हो, तर खालि बोर्डरले सिमाना बाँधिएको मात्रै हो, बाँडिएको मात्रै हो इन्डिया र नेपाल भनेर। तर बाँकी चाहिँ सबै मान्छे चाहिँ 100% नेपाली नै हो नि। यहाँबाट चाहिँ हामी सिक्किमतिर लाग्छौँ माथितिर है। यसरी ब्युटिफुल ब्रिजको अगाडि उभिएको छु म, ब्युटिफुल ब्रिज जोरथाङको है, जोरथाङको। अनि यहाँबाट चाहिँ एउटा बोर्ड हामी देख्न सक्छौँ मेरो पछाडि, जुन चाहिँ डाइरेक्सन बताउँछ कहाँको। सोमबारिया यता रहेछ, नाम्ची, हामी जाने नाम्ची है, हामी जाने चाहिँ नाम्ची, नाम्ची यता, रबाङ्ला, पिलिङ अनि यता यस्तो यस्तो किसिमको रहेछ है। नयाँ एक्सपिरियन्स, नौलो ठाउँको भ्रमण है। सिक्किम हुन त योभन्दा अगाडि म आइसकेको छु, तर पनि यो एउटा नयाँ ठाउँ सिक्किमको अर्को पार्टतिर चाहिँ आएको छु। पहिला त गान्तोकतिर गएको थिएँ माथि, अब यो चाहिँ अर्को पार्ट छ कि यतापट्टि तल। यो चाहिँ नर्थ, यो चाहिँ साउथ सिक्किम रहेछ कि, यो यताबाट साउथबाट हामी छिरिरहेको छौँ कि अहिले। यो होटल नामग्यालभित्र है, होटल नामग्यालभित्र जाँदैछु। हाम्रो दिदीहरू पहिले गइसक्नुभयो है।
मैले त
सरी, मैले त भिडियो अन गरेर आएँ है, प्रब्लम त छैन नि?
औषध
ए ओके, thank you.
होइन, खोलेर चाहिँ अहिले बोजू गरेर होइन, खाने हो अब यो त खोलेर लिएर आएको।
यो चाहिँ नि पुरा डबल लक छ नि त, यो यहाँ लक, यो पनि लक, यो पनि लक छ नि त मेरो डबल।
आहा ल हामी यहाँ छौँ। के लग दिदी? ए औषधिको डब्बा।
ए यसरी औषधि रहेछ नि त। त्यो हावा जानु हुँदैन अरे कि।
हावा जाँदैन नि त।
यो होइन, भर्खर खोलेर लिएको अब खाने।
ओके।
तपाईँले ग्यास्ट्रिक हाई भन्नुभयो एकदम।
भित्र चाहिँ होला नि त मेन।
म त यो डल्लै साबुन हो कि
खोलेर हेर्नु त, खोलेर हेर्नु त।
म पनि डल्लै हरियो साबुन भन्ने
भन्ने ठानेको त, भरे त यसभित्र
म त
भन्छ
चाहिँ बट्टा रहेछ, बट्टाभित्र चाहिँ
लाग्छ भन्नु। खोल्नु त। वा
खोइ त साबुन
यही हो। पानीमा यो एउटा
कहाँ छ साबुन?
खै त साबुन त थाहा छैन त मलाई।
निकाल्ने, हात धुने, फिज आउँछ।
ए यस्तो जादु जादु चिज रहेछ, पेपर सप रहेछ।
पेपर साबुन के?
दिदी त
हाम्रो पनि त्यो बोकिरहनुपर्छ गाडीमा क्या,
हामी त बोकिरहनुपर्छ नि त।
यस्तो तिमीलाई पनि हामीलाई काम लागिरहन्छ नि, जहिले पनि ट्राभल गर्दाखेरि चाहिरहने चिज हो नि।
गाडीतिर अब के के ट्राभल गर्दा
गुड गुड।
अँ हो त।
ल सबैलाई चाहिने चिज हो यो,
हामी त्यही त,
भाटभटेनीमा पाउँछ,
चार्जिङको लागि।
हामी पनि किन्छौँ ल त्यसो भए।
सेनिटाइजरको लागि। ल
भाटभटेनीमा पाउँछ नि ड्याडी।
सोलो हो नि त अब, एकदम प्लेनमा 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 यो चाहिँ फेरि हावाजहाजमा होइन नि फेरि।
त्यो पनि सोलो नै हो।
ठिक छ, जाने यहाँ अगाडि छैन, पछाडि आउँदैछ।
ए भगवान्, गाडी गएर नि त्यहाँ अगाडि कस्तो इन्ट्रेस्टिङ भइरहेको छ।
यहाँ हेर न, राइडर पछाडि बस्ने राइडर हेर न, कति क्युट राइडर छ।
यो क्यामेरामा अलिकति राम्रो देखेन। त्यही त, कस्तो सानो राइडर हेर न।
हेर कस्तो सानो राइडर,
राइडर त ठुलो हो, तर पिलियन राइडर चाहिँ हेर न कस्तो क्युट छ।
पिलियन राइडर हेर न, खिच न पिलियन राइडर, पिलियन राइडरलाई कति क्युट के।
पिलियन राइडरलाई डबल हेलमेट लाउनै पर्ने रहेछ यहाँ पनि है, सिक्किममा पनि।
हजुर, यहाँ दार्जिलिङमा पनि पर्छ।
हामीलाई चाहिँ हामी त्यस्तै गरेर जान्छ नि त, त्यस्तै बसेर त्यो त्यस्तो गरेको देखेर
डबल हेलमेट लाउनै पर्ने रहेछ। यत्रो सानो बच्चाले राइडिङ बाइकमा पुरा राइडिङ गियरहरू राखेर सट्ट लाएर क्युट तरिकाले हिँडेको कि। यो चाहिँ हामी पुतली भिरमा आएर अड्क्यौँ है अहिले चाहिँ।
ओइ पछाडि किन पछाडि गाडी
यो चाहिँ हामी जान लागेको कुन ठाउँ अरे,
राबङ्ला।
राबाङ्ला जान लागेको। राबाङ्ला जाने क्रममा चाहिँ यहाँ पुतली भिर रहेछ क्या, एउटा एकदम साँघुरो भिर रहेछ। ओह, गाडी पासै भइरहेको छैन। अनि यहाँ चाहिँ हामी अड्क्यौँ कि, खतरनाक भिड रहेछ।
हामी वेट गरेको, अर्केको होइन कि।
हाम्रो कालीकोटको भिड जस्तै रहेछ ल।
कालीकोटको भिड यस्तै त हो त, त्यो होइन। अझ यो त अलिकता
यो त अब भिड चाहिँ यस्तै हो, तर यो खाल्डो त धेरै त्यो धेरै हाइट छ।
यो मुनि हेऱ्यो भने त तल देख्दैन पनि।
दुईटा गाडी छ,
काजु कतली बनाउनु कस्तो
व्यागनर
काजु कतली बनाउनु कस्तो
अर्को पनि गाडी छ।
सानो सानो गाडी मात्रै चल्छ यहाँ।
काजु कतली बनाउनु
प्रायः जसो मान्छेहरूको सानो सानो गाडी हुन्छ, ठुलो गाडी चल्ने रोडै छैन
बनाउँछु तिमीले।
एकदम फेल।
है दार्जिलिङ।
कसैले बनाएको होइन नि बाटो माथि
त्यो माला बनाउन नथाले।
त्यही त, दार्जिलिङभरि सबैको है सानो सानो गाडी मात्रै छ है, ठुलो गाडी त चल्ने ठाउँ नै रोडै छैन,
हजुर
दुध
सबै सानो गाडी। सानो गाडी भनेको पनि सानो साइजको।
मिल्क पाउडर। त्यो बुढी मान्छेले त
हामी राबाङ्ला प्रवेश गऱ्यौँ है, राबाङ्ला सिटीभित्र।
सामान किनेर आएर फेरि
यसको चाहिँ उचाइ 2100 मिटर हाइटमा अवस्थित रहेछ यो बजार राबाङ्ला। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ स्नोफल्स चाहिँ मतलब विन्टर सिजनहरूमा चाहिँ स्नोफल्स चाहिँ हुँदो रहेछ। यसपालि चाहिँ अलिकति वेदर क्लियर भएको हुनाले अलिकति भएको रहेनछ, नत्र प्रायः जसो यहाँ चाहिँ विन्टरमा स्नोफल्स हुन्छ होइन त, हुन्थ्यो।
हजुर,
आज पनि हामीले त्यही एक्सपेक्ट गरेको थियौँ, यहाँ हिउँ छ भन्ने कुरा एक्सपेक्ट गरेको थियौँ, तर हिउँ चाहिँ रहेनछ।
चिसो चाहिँ छ तर हिउँ चाहिँ छैन।
वेदर चाहिँ एकदमै क्लियर भएछ। अब 2100 मिटर हाइटमा भएको हुनाले चिसो पनि छ है। अब हामी यहाँबाट चाहिँ बुद्ध पार्कमा जान्छौँ। बुद्ध पार्क। हामी राबङ्लामा आइपुग्यौँ। यो चाहिँ एउटा सिक्किमको एउटा प्रमुख मुख्य पर्यटकीय टुरिज्म स्पट मध्येको एउटा रहेछ। यहाँ चाहिँ गुम्बा बुद्धको मूर्ति छ, पार्क छ है। यहाँ चाहिँ ओहो गजबको रहेछ है। यो चाहिँ छ बुद्ध पार्क रहेछ यो। अब यहाँभित्र हामी घुम्छौँ है। रमणीय ठाउँ रहेछ। अब भित्र अहिले राम्रो छ भन्ने कुरा छ।
खै आ छैन।
टन्न टुरिस्टहरू आएको छ ल। ए टन्न टुरिस्टहरू है। ताथाङ्गता, यो अब यो भाषा बुझ्दैन हामी है, बुद्धिस्ट भाषा। टिकट काउन्टर, गेट ठुलो छ है।
6 बजेको
फरेन भिजिटर्स 200, इन्डियन टुरिस्ट 80।
ए क्लोजिङ टाइम 6 बजे।
वाह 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 वाह, ओहो हो हो, यस्तो दामी देखिँदो रहेछ त।
ऊ हिमाल
पछाडि हिमालकै अगाडिपट्टि ठ्याक्कै बुद्ध, ठ्याक्कै पछाडिपट्टि हिमाल है, अगाडिपट्टि बुद्धको स्ट्याचु। यस्तो ब्युटिफुल ठाउँमा, यस्तो रमाइलो ठाउँमा है, गजब।
ल अब जान्छ त।
योभन्दा पनि राम्रो छ भन्दै हुनुहुन्छ। अर्को फेरि त्यहाँ चार धाम छ अरे यहाँ। यहाँको चार धाम दर्शन गरेपछि हाम्रो उता चार धाम जानु पर्दैन अरे भन्ने मान्यता रहिरहेको छ। त्यो चाहिँ नाम्ची त्यहाँ छ अरे। अनि त्यहाँ जानुपर्छ, छिटो छिटो गर्नु भन्दै हुनुहुन्छ दिदीले। अब हामी छिटो छिटो घुम्छौँ यो है। यत्रो ठुलो पार्क छ, छिटो छिटो कसरी घुम्ने हो।
सिक्किमको दक्षिणी भाग रावाङलामा अवस्थित बुद्ध पार्क, जसलाई तथागतस्थल पनि भनिन्छ, एक महत्त्वपूर्ण धार्मिक र पर्यटकीय स्थल हो। यहाँ भगवानको 130 फिट 40 मिटर लगभग अग्लो भव्य मूर्ति रहेको छ। यो मूर्ति 60 टन तामा र लगभग 4 किलो सुनको प्रयोग गरेर रिपाउस प्रविधिबाट बनाइएको रहेछ। यसको निर्माण सन् 2006मा सुरु भई 2013मा सम्पन्न भएको थियो। भगवान बुद्धको 2550औं जन्मजयन्तीको अवसरमा यसको स्थापना गरिएको हो। 14औं दलाई लामाले 25 मार्च 2013मा यसको औपचारिक उद्घाटन र प्राण प्रतिष्ठा गर्नुभएको थियो। यो पार्क समुद्री सतहबाट 7000 फिटको उचाइमा अवस्थित छ, जहाँबाट कञ्चनजङ्घा र माउन्ट नर्सिङ जस्ता हिमालहरूको सुन्दर दृश्य देखिन्छ।
ल हामी यहाँ चाहिँ सुन्तला ब्रेक गर्दैछौँ है। अब मन्दिरभित्र भिडियोग्राफी फोटोग्राफी not allowed है, अब निषेध छ, त्यसले गर्दाखेरि भित्र खिच्न पाइएन। अब हामी यो बुद्ध पार्कलाई चाहिँ यत्तिकै घुमेर चाहिँ हामी अब यहाँबाट हामी जान्छौँ।
त्यो चाहिँ मेरो
हामी जाने अब कहाँ अरे दिदी?
चारधाम।
नाम्चीको चार धाम जान्छौँ अब हामी यहाँबाट है।
सुन्तला दिनु।
हो ल हामी सुन्तला खै मेरो सुन्तला ऊ यहाँ छ तल।
खोइ टपला दिएको, टपला दिएको सुन्तला खोइ
हामी सुन्तला खान्छौँ है यहाँ चट्ट लाएर सिक्किमको सुन्तला।
खानु यो निकालेर निकालेर खानु।
त्यही खाने।
ब्युटिफुल है, वाटर फाउन्टेन पछाडि कस्तो राम्रो सुन्दर। हामी चाहिँ यहाँ घुम्नु पऱ्यो नि यार। अब कुन ठाउँ रे यो? ठाउँको नामै बिर्सिन्छ, नयाँ नयाँ ठाउँ हो है सिक्किमकै।
सिक्किमको सेन्ट्रल पार्क
अब गान्तोक, साउथ सिक्किम, नाम्ची बजार घुम्दैछौँ हामी है। यहाँ चाहिँ जहाँ पाए त्यही एकदम स्ट्रिक्ट छ रुल्सहरू होइन, डिसिप्लिनमा छन् एकदम। यहाँ जहाँ पाए त्यही गाडी रोक्न पाइँदैन, जहाँ पाए त्यही चढ्न पाइँदैन है।
यहीँबाट फोटो खिच्नु।
ल अब यहाँबाट म एकछिन बजार देखाउँछु ल। यो चाहिँ सेन्ट्रल मार्केट है नाम्चीको। औ सेन्ट्रल पार्क।
सेन्ट्रल पार्क रे।
नखिच्ने, म यसैबाट खिच्छु, आऊ यसैबाट खिच्छु।
मेरो खिच्नु नि त।
ल आउनु त, तिमी पनि आउनु त यसैमा। पर्ख
सिक्किमको छिटो छिटो
पर्ख न, के छिटो छिटो भनेर यार।
त्यहाँ गाडी दिशा राख्न दिँदैन रे, यतै पनि हेर्नु न ल कस्तो मान्छे गर्ने।
चट्ट लाएर पार्क घुम्नु पऱ्यो नि हामी यसरी।
ल पार्क रे गाडी राख्न दिँदैन रे, छिटो जाऊँ न भनेको।
ए गाडी राख्न दिँदैन, ल भाग्यो है हामी, ल गयौँ, बाई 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 सिक्किम। कस्तो राम्रो लाग्यो कि मलाई।
फेरि हेर्नु न
हामी आइपुगेको छौँ नाम्ची है, सिक्किमको नाम्ची बजार फ्लेभर्स फ्यामिली रेस्टुरेन्टमा चाहिँ लन्च ब्रेकको लागि रोकेका छौँ। अब यहाँ हामी खाना खाने कार्यक्रम, हामी यहाँ खाना खान्छौँ, त्यसपछि हामी माथि चार धाम घुम्न जान्छौँ है। यो पनि एउटा प्रमुख एउटा डेस्टिनेसन हो, टुरिस्टिक डेस्टिनेसन हो यहाँको लागि है।
हो नि, इन्जोय।
अब क्याफेभित्र छिर्छौँ, ल आऊ तिमी पनि आऊ। वाउ
किशोर दा त झन् फिट छ, किशोर दा त झन् फिट छ।
फ्यान्टास्टिक, नाइस।
हुन्छ है।
चौडे किशोर दा त्यस्तो हुन्छ हौ, त्यसरी बुझाउँछ।
माथि बसिराख्नु भनेपछि।
ल हामी आइपुगेको छौँ चार धाम सिक्किमको है, चार धाम आइपुगेको छौँ। अब यहाँ चाहिँ चारवटै धाम एकै ठाउँमा छ अरे, राम्रो त्यही हेर्न भनेर आएको है।
मलाई देऊ ल सेट गर्नु। तिमीले फोटो दिनु। बाई बाई, आजको लागि यसो। ओ आइसक्रिम यहाँ।
के छ के छ के छ? आइसक्रिम, वा कसैलाई आइसक्रिम,
आइसक्रिम। त्यो मेसिनमा त
कसैलाई आइसक्रिम रहर लागेको छ, कसैलाई के रहर लागेको छ है।
ला पैसा गाडीमा।
हामीलाई चाहिँ
$1 भन्छ।
है
त्यहाँ के भन्दैछ है?
छ मेन
यहाँबाट है टिकट चाहिँ हरेक ठाउँमा काट्नुपर्छ, हरेक मन्दिरमा है। यहाँ पनि टिकट काट्नुपर्छ। अनि यहाँ पनि पार्किङ फिस लिने गरेको छ है सबै ठाउँमा। मेटल डिटेक्टरले फेरि अर्कै देखाउँछ
जानु अलाउ छ कि छैन हेर्नु है।
छ, साइलेन्स जोन चाहिँ हो बरु। ल मन्दिरको आउटलुक चाहिँ यस्तो किसिमको छ है। यसमा सबै चिजहरू चारवटै धाम एकै ठाउँमा बनाइएको रहेछ, यस्तो किसिमको छ यहाँ चाहिँ हैन। अब हामी भित्र सही रूपमा चाहिँ आँखाले अब अगाडि गएर हेर्नेछौँ। आमा डेन्जर रहेछ त यो त, कति ठुलो रहेछ त, कहाँदेखि सुरु गर्ने कता समाप्त गर्ने भन्ने पनि थाहा छैन हो।
माथिदेखि सुरु
आमामामा यो त विशाल रहेछ त, यहाँबाट कहाँबाट है ओ यता आएर सकिन्छ, यहाँ आएर। यो चाहिँ हाम्रो पोखरामा अवस्थित त्यो शिवको ठुलो मन्दिर छ नि, त्योभन्दा विशाल रहेछ ल, ठुलो है। कम्पेयर त गर्न खोजेको होइन, तर पनि मतलब भन्न खोजेको राम्रो रहेछ।
यहाँनिर ए म गाइड भन्दै मैले दिनुपर्ने।
पाउनुहोस्, सोध्नुहोस् यहाँको के हो मिनिङ।
के
हेर्नु त यहाँ सबै एकै ठाउँमा मन्दिर किन भएको भनेर उहाँलाई थाहा रहेछ।
ल उहाँलाई मलाई मन्दिरको बारेमा बताइदिनुहोस् हजुर, किन यो मन्दिर
अलिकता यता घाममा बसेर
मलाई त कहाँ
पाउनु
सबै एकै ठाउँमा
आयो
होइन, तपाईँले के जान्नु?
भएको अरे?
यहाँ
ल तपाईँले के जान्नुभएको छ यसको विषयमा अलिकति बोलिदिनुहोस् न दुई शब्द।
होइन। यो चाहिँ के, यो चाहिँ के छ भने नि, यो चाहिँ तपाईँको जति पनि अब बुढेसकालमा लाग्नेहरू हुन्छ, जो तीर्थ यात्राहरू जानु खोज्नेहरू हुन्छ नि, जति पनि टाढोबाट अब जो अब कतिको त यस्तो हुन्छ नि, पैसा रुपियाँ भएर पनि जानु नसक्ने अवस्था।
हजुर। हजुर।
अब यो त अब हाम्रो नजिकैको उयो भयो नि त हो। अन्त त्यसले गर्दाखेरि चाहिँ चार धाम यात्रा गर्नुको लागि चाहिँ यहीँ आएर गर्दाखेरि सबै यो चार धाम यात्रा त्यही स्ट्रक्चरमा बनाएको छ सबै, हेर्नुहोस् तपाईँले कि। त्यसले गर्दाखेरि चाहिँ यहाँ आएर तपाईँहरूले दर्शन गर्नु सकिन्छ सबै।
ओहो,
अब यहाँ त अब हाम्रो नजिकैको अब यो सिक्किम एउटा राज्यमा चाहिँ अब दार्जिलिङदेखि लिएर सिलगढीसम्मको मान्छेहरू आएर है, नेपालदेखि लिएर सिक्किम अल ओभर सिक्किम भनौँ न, आएर चाहिँ यहाँ दर्शन गर्छ है। अन्त त्यसले गर्दा चाहिँ यो एकदमै धर्मस्थल चाहिँ एकदमै फेमस भएर गएको छ। अब यहाँ चाहिँ आएर सबै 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 तपाईँले सबै देख्नु सक्नुहुन्छ, सबै सेम स्ट्रक्चरमा बनाएको छ सबै मन्दिर चाहिँ, आएर दर्शन गर्नु सकिन्छ।
ए सबै रहेछ है यहाँ, बद्रीनाथ, केदारनाथ, चार धाम भनेपछि सकिगयो नि होइन? ए त्यही त सबै है। ल विशाल महादेवको मूर्ति मन्दिर रहेछ। ओ my goodness. ओहो, केदारेश्वर ज्योतिर्लिङ्ग पनि रहेछ, नभएको केही रहन्छ ल यहाँ। सिक्किमको चार धाम, जसलाई सिद्धेश्वर धाम पनि भनिन्छ, दक्षिण सिक्किमको नाम्चीमा अवस्थित एक प्रसिद्ध धार्मिक र पर्यटकीय स्थल हो। यो स्थान हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण छ, किनभने यहाँ भारतका मुख्य चार धामहरूको प्रतिकृति एकै ठाउँमा निर्माण गरिएको छ। मेरो
भन्नु है।
गजब विशाल कस्तो राम्रो मन्दिर है दिदी,
दिया तिमी त आशिका तामाङ देख्यो
आनन्द आउने।
एकदम आनन्द हो।
अहिले। त्यो कालो टिका लाउँदा त ठ्याक्कै आशिका तामाङ देख्यो त्यो टिका लगाइदियो।
मलाई पनि आशिका तामाङ जस्तै लाग्यो, मलाई त्यस्तै त्यस्तै लाग्यो त।
अब के गर्नु, आँखा कमजोर छ अब।
होइन के त्यो टिका लाउँदाखेरि देखेको क्या खासमा आशिका तामाङ।
ल यस्तो राम्रो ठाउँ यार, यस्तो राम्रो ठाउँ।
चस्मा लाउनु त्यो कालो।
त्यो सब थर्काउने यता पिसाब गर्नुहुन्छ भन्ने मान्छे।
मलाई जहिले त्यही भन्नुहुन्छ।
यता हेर्नु दिदी।
तर नेपालको इतिहासमा उसले जति गर्यो त्यो
यो समाजसेवा अरू कसैले पनि गरेको छैन यसमा।
तपाईँ पनि जानुहोस् न।
12 ज्योतिर्लिङ्गको दर्शन गर्ने क्रममा चाहिँ लास्टमा अन्तिममा मल्लिकार्जुन ज्योतिर्लिङ्गको दर्शन हुँदैछ अब यहाँ दिदीहरूबाट है।
बारीमा फल्ने होइन कि यो दाइमाले रोपेको यो फुल यस्तो।
यहाँ 12 ज्योति महादेवको 12 ज्योतिर्लिङ्ग स्थापना गरिएको रहेछ। त्यसैमध्येको यो मल्लिकार्जुन ज्योतिर्लिङ्ग है त। यो रोज हो यो। यो यसलाई के घन्टी गुलाब भन्छ कि के पो रोज भन्छ क्या समथिङ। यो सेतो व्हाइटमा पनि हुन्छ, यो कलरमा पनि हुन्छ। यो चाहिँ साई मन्दिर। दक्षिण भारत के एक द्वीप में एक विशाल शिव मंदिर है जिसमें भगवान राम द्वारा शिवलिंग की स्थापना की गई। म पनि बजाइदिउँ।
चलो।
भगवान शिवको 108 फिट अग्लो विशाल मूर्ति जुन टाढैबाट देख्न सकिन्छ। भारतका प्रख्यात चार धामहरू बद्रीनाथ, जगन्नाथपुरी, द्वारका र रामेश्वरको हुबहु मन्दिरहरू यहाँ एकै ठाउँमा बनाइएका छन्। यो चाहिँ जगन्नाथ धाम, जगन्नाथ धामको प्रति जगन्नाथपुरी पूर्व भारत में उड़ीसा राज्य में स्थित है। यहाँ की जगन्नाथ जी की प्रतिमा तथा मंदिर के बारे में पुराना विभिन्न त्यहाँको प्रतिमा यहाँ हैन। जय होस्, जय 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 जय। यो चाहिँ बद्रीनाथ है, बद्रीनाथको स्वरूप। त्यही त।
अब यहाँ घन्टी बजाएर इच्छा पुरा भयो नि त हाम्रो हो। सबै रोग कष्टहरू सबैको। अलि अलिक जोडले बजाउनु न हामी जस्तै। बिस्तारै भयो,
बिस्तारै भयो, सुनेन भगवान्ले।
सुनेन।
कैलाश पर्वतसम्म जानु। हर हर महादेव।
यसरी प्रार्थना गर्नुपर्छ, यसरी माग्नुपर्छ के।
हजुर दिया तिमी पनि जाऊ त।
यसरी प्रार्थना।
यो सबैले भगवान्लाई घन्टी सुनायो नि त हामी होइन, यहाँ
ल अब तिम्रो पालो।
अन्त
अर्को ठाउँमा नबजाए पनि।
मजाले बेसरी बजाऊ है दिया। होइन होइन, जता त्यता ल छोड्नुपर्छ बजाएर, त्यसो समाउनु हुन्न, बजाएर छोड्ने।
भयो भयो, ठिक छ त।
हर हर
महादेव बम बम बोले। ल
जय शम्भु, हर हर महादेव।
म अहिले यहाँ चाहिँ यो भाइचुङ स्टेडियम है, भाइचुङ स्टेडियमको अगाडिपट्टि उभिएको छु है। यो चाहिँ पछाडिको गेट हो, यहाँबाट भित्र भाइचुङ भुटियाको नामबाट है भाइचुङ स्टेडियम नर्दर्न ग्यालरी भनेको छ। भित्र यहाँ प्र्याक्टिस भइरहेछ विद्यार्थीहरूको है, प्लेयर्सहरूको फिफा वर्ल्डको। हजुर इन्ट्री गेट चाहिँ अगाडिपट्टि छ है, मैले पछाडिबाट खिचिरहेको छु है। है कस्तो राम्रो स्टेडियम बनाएको। ल यहाँबाट खिचौँ न एकचोटि है हामी यहाँबाट। यो त यतापट्टिको गेट रहेछ, जे भए पनि इन्ट्रान्स, भारतीय खेल प्राविधि है। ल भाइचुङ स्टेडियम है यहाँ छ गाइस, यो चाहिँ है। ए साथीहरू यहाँनिर छ भाइचुङ स्टेडियम, भाइचुङ भुटियाको नामबाट है।
जे भए पनि उहाँलाई एउटा सम्मान है। राम्रो छ स्टेडियम, दामी छ, हाम्रोभन्दा त दामी छ है, बवाल छ, राम्रो छ। भित्र त अब गइनँ म है, अब म ब्याक फर्किँदैछु, त्यही भएर चाहिँ एकचोटि तपाईँहरूलाई देखाइहालेँ भाइचुङ स्टेडियम एट सिक्किम है, यो सिक्किममा अवस्थित है त। नाम्ची स्पोर्ट्स होस्टेल के हो, जे भए पनि मलाई राम्रो लाग्यो है, त्यही भएर खिचेको यो गेट चाहिँ है।
यो चाहिँ बाइपास यो मान्छेको
टाउन हल, ए टाउन हल लाउन्ज रहेछ है, टाउन हल खतरा दामी बनाएको रहेछ नि त यो है। यस्तो हाम्रो पोखरामा पनि छ क्या, तर यो जति खतरा चाहिँ रहेनछ, यो चाहिँ दामी लागेन पोखराको भन्दा।
उसमा पनि दामी नै छ,
यो मैले नाम्ची खिचिरहेको छु है, नाम्ची बजार होइन त हजुर, नाम्ची बजार, नाम्ची बजार है गाइस,
साउथ सिक्किम नाम्ची।
साउथ सिक्किम नाम्ची। बेला मौका पऱ्यो भने घुम्न आउनु होला। आफ्नो आइडी कार्ड, नागरिकता है, कम्पलसरी नागरिकता र दुईटा फोटो, ल पासपोर्ट कि नागरिकता कम्पलसरी। ल भिआइपी को आउनु, भिआइपी को आयो पार्टीको झन्डा लिएर यहाँ त फेरि खतरनाक हुन्छ नि त फेरि इन्डियामा त फेरि है।
तर मेरै भ्लग मात्रै हेर्दा
फेरि मेरो भ्लग हेरेर चाहिँ आउनु होला नि, फेरि अरूको भ्लग हेरेर चाहिँ नआउनु होला, मेरै मात्र हेरेर आउनु होला। हो नि। अनि हाम्रो अनि आएर सिक्किममा आउनुभयो भने, दार्जिलिङ आउनुभयो भने चाहिँ यो भाइलाई चाहिँ भेट्न नबिर्सिनु होला है। हाम्रो के अरे श्रवण भाइ है, हाम्रो एलिस भिल्ला होटलको बाहिर त्यहाँ वरपर एलिस भिल्लामा भेट्नुहुन्छ उहाँलाई आएर है, एलिस भिल्ला होटल दार्जिलिङ है।
श्रवण, दार्जिलिङमा आउँदा बस्नु त इङ्ग्लिस भिल्लामै, भेट्नु त यही भाइलाई।
बस्न चाहिँ एलिस भिल्लामै, भेट्नु चाहिँ यो भिल्लामा, खानु चाहिँ जतासुकै
खानु चाहिँ जतासुकै, बस्नु र घुम्नु चाहिँ त्यहाँ।
है। ल खरसाङको रेल स्टेसन पनि आयो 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 आयो। ल
सिलगढी कहाँ ठिक छ हौ?
अब हामी यताबाट यसरी जानुपर्छ। ओ हामी उहाँ माथि जाने हो डाँडामा, बजरङ्गबली। ओके, बजरङ्गबली की जय होस्। ल खरसाङमा तपाईँहरूलाई स्वागत छ। हामी सँगसँगै खरसाङ बजार घुम्नु होला है, चट्ट लाएर सरर लाएर है।
तपाईँलाई पनि स्वागत छ।
म सँगसँगै मेरो पछाडि ब्याकग्राउन्डमा खरसाङ बजार छ है। अब त्यहाँ बजारमा त एकदमै ट्राफिक थियो, रोक्न सकिएन। अनिखेर यहाँ पर डाँडामा आएर यहाँबाट खिचेको है, देखिरह्यो होला पक्कै पनि। ब्युटिफुल रहेछ। यतापट्टि पुरा टी स्टेट छ है, पुरै टी स्टेट यो सबै है, बाटोको छेउमै पुरै टी गार्डन, माथिसम्म डाँडा है पुरै। अब यो दार्जिलिङ भन्ने चिज त चिनिएकै चियाले गर्दाखेरि हो है। वाह, मजा छ यार, भ्यू कस्तो ब्युटिफुल भ्यू छ यहाँबाट हेर्नलाई है, हेर्ने लायकको सिन छ के।
हेलो।
हेलो,
हजुर,
तल चाहिँ कुन चाहिँ बजार त्यो ग्राउन्डमा? ब्युटिफुल रहेछ त यार। यस्तो गर्नुपर्छ। कस्तो डेन्जर बाटो रहेछ यार यहाँ त, एकदम कन्सन्ट्रेट है।
आउनु आउनु।
ओ यस्तो सानो रोड छ हेर्न, यहाँ बाटो जाम हुने कि।
भइहाल्छ।
सब ठिक छ पछाडि?
ठिक छ।
च्यापु खुल्यो दिदीको?
च्यापु खोल्यो खुल्यो।
दिदीको अघि च्यापु बन्द थियो अरे है गाइस, अहिले च्यापु खुल्यो अरे दिदीको।
हेलो।
यो बाटो 1 तारिकदेखि खोलेको, जनवरी 1 देखि।
ए
I love खरसाङमा फोटो खिच्न जानलाई दौडेको है। I love Kurseong यो बाटो त्यही त यहाँ बाटो चाहिँ फेरि यस्तो डेन्जर छ यार, यत्रो सानो छ टर्निङ, फेरि यस्तो छेउछेउमा यहाँ घुम्छ गाडी, हेर्नु घुम्छ।
we love I love Kurseong. यत्रो सानो रहेछ, म देखिनँ नि।
ल यस्तो फोहोर I love खरसाङमा कहाँनिर खिच्ने, गाडी गाडीले छेकिदिएछ।
कहाँनिर खिच्ने? गाडी गाडीले छेक्दैछु साँच्ची यार, कहाँ खिच्ने रहेछ?
ल यस्तो त छ यार, यस्तो हुन्छ I love Kurseong, कहाँ खिच्ने कहाँ अब।
खोइ मोटरसाइकलै राख्दैछ त।
अनि गाडी छ, मोटरसाइकल छ, अनि कागजको थुप्रै थुप्रो छ। यस्तो हुन्छ I love Kurseong, सत्यानाश बनाएर राख्दैछ त यार।
त्यही त लिनु,
हे भगवान्।
जति आउँछ त्यति खिच्ने। अब
ल ठिकै छ। दिदी हामी कहाँ छौँ अहिले? खरसाङमा है। खरसाङमा के खाँदैछौँ अरे दिदी हामी? यो के हो यो? आलु भुजिया, आलु
आलु भुजा।
आलु भुजा, भुजिया होइन आलु भुजा।
भुजा खाँदैछ है खरसाङमा हामी।
भुजिया भन्दैन यहाँ, आलु भुजा।
आलु भुजा
देखाउनु न, त्यहाँ खतरा रहेछ।
म देखाउँछु है, दामी लाग्यो। ल यो आलु भुजा चाहिँ खरसाङमा आएर खानु होला है,
यो भाषा, यहाँको भाषा दामी भन्दो रहेछ मिठोलाई।
दामी रहेछ साँच्चीकै यो खरसाङमा यो अन the way बाटोमा है। अब होटलको नाम चाहिँ थाहा छैन, दिदीले ल्याउनु भएको, हाम्रो दिदी यहाँ हुनुहुन्छ है।
दिदीले ल्याउनु भएको, हाम्रो दिदी यहाँ हुनुहुन्छ।
यस्तो मिठो हुँदो रहेछ ल यार, पिरो पिरो।
बाबा
म खान्न भन्ने मान्छेले खाएँ, नखाएको भए पस्ताउँथ्यो होला
हाम्रो छोरीले पनि खायो,
होइन।
नखाएको भए पस्ताउँथ्यो।
तिमीहरूले
पछाडि सिन हेर्नु, सिन कस्तो राम्रो छ, ब्युटिफुल। यसलाई भन्छ खरसाङ रोहिणी है, खरसाङ रोहिणी, खरसाङ रोहिणीको ठ्याक्कै यो क्याफे है, Roma cafe, on the way बाटोमा पर्दो रहेछ, खरसाङ जाने बाटोमा। यहाँबाट चाहिँ खरसाङ गएर दार्जिलिङ जान्छ होइन। यताबाट चाहिँ यो सिलगढीबाट आउने बाटो रहेछ यसरी चाहिँ है। अनि सात टलाएर यहाँ हुनुहुन्छ है। यसमा चाहिँ मिठो दामी के, यस्तो यामी, यस्तो मिठो त्यो ऊ पाइयो, त्यो के अरे आलु भुजा, वाह यार मिठो।
आलु भुजा।
यहाँ हाम्रो भाइहरू किचनमा छ, किचनमा त नछिरौँ, हाम्रो भाइहरू हुनुहुन्छ।
त्यताबाट माथि
माथि माथि माथि नजाने, म गएर आइसकेँ, म गएर आइसकेँ।
जानु नि।
देख्ने एउटै हो यहाँ, मलाई देखाउनु पर्ने त यहाँ। ल good morning from Damak, good morning from Damak है।
ऊ त्यहाँ देखाउनु न, पकाउनु लागिसक्यो छिटो।
म तपाईँहरूलाई यहाँ भक्का देखाउँछु है, भक्का
ल ल ल,
भक्का। ल ल बनाउनुहोस् त, कसरी बनाउनुहुन्छ?
ए तातो नि,
तातो दिनु पर्यो भनेर।
ए यसरी पक्क घोप्टाउने,
अब तपाईँ पनि आउँछ नि।
हजुर।
पाक्यो?
अब पाक्छ, पकाउँछ।
ए अब पकाउने हो चाहिँ मतलब के चामलको पिठो हजुर?
चामलको पिठो हो,
चामल चामल
ए चामलको पिठोलाई सादा, त्यसमा केही मिसाएको हुँदैन, नुन चिनी यताउता।
अचार दिन्छ।
अचार
अचार
ए
यी पत्रिकामा
अचार
यो इन्डियन डोसा जस्तै।
हजुर।
खाने मान्छे पनि देखाउनुहोस् न।
यहाँ खाने मान्छेहरू पनि हेर्नुहोस् न, यहाँ भक्का खान बसेको।
खाने मान्छे पनि देखाइदिनु।
यहाँ दमकमा हेर्न, दमक, यो दमक हो है हजुर, दमक।
म छ आइरहेछ हौ।
यो पूर्वेली खाना हो, भक्का भनेको त पश्चिमेली जस्तो लागेको थियो त। ए यहाँ चाहिँ ल पाकेको चाहिँ यहाँ छ है।
अचार लगाइदिए
यो हो भक्का अचार सहित।
चिया पनि दिनुहोस् ल।
ओ है, भक्का भनेको चिज आज चाख्छु है त, कस्तो हुँदो रहेछ भक्का।
तपाईँ म एउटै खाने कि?
खै हेरौँ त यसबाट
ल पहिला ड्याडीलाई दिन्छ, उ गर्न देऊ।
कस्तो हुँदो रहेछ।
कस्तो भयो? खाने कि नखाने तपाईँ?
खाने खाने
खाने पहिला उहाँलाई।
मिठो हुँदो रहेछ, नौलो चिज के, मैले अहिलेसम्म खाएको छैन, अहिलेसम्म खाएको छैन, पहिलोचोटि खाँदैछु है भक्का।
नौलो चिज। कस्तो छ दिदी?
This is called भक्का।